तपाईले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईहरूले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? यो 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचापत्र खोस्टा हो? बुझौँ कि तपाईँको बाचापत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? सर्वप्रथम त नेपाली राजनीतिमा ठुल्ठुलो बलिदान गरेर लोकतन्त्र स्थापना सँगसँगै राजनीतिक पार्टीहरू स्थापना गरेर अर्थात् अभिव्यक्तिको स्वतन्त्रता दिलाइदिने ती महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। झेलखानामा बस्ने ती हाम्रा महान अग्रजहरूलाई, ती हाम्रा घाइते बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु र अघिल्लो हाम्रो पुस्ताहरूले राजनीतिक इतिहासमा गर्नुभएको योगदानप्रति पनि उच्च सम्मान र हार्दिक धन्यवाद दिन चाहन्छु। किनभने गाली गर्दैमा देश बन्दैन भनेर अघि हामीले गीत गाइसकेका छौँ। हामी आज यो ऐतिहासिक घडीमा छौँ र हाम्रो एकताको यो ऐतिहासिक घडीमा तपाईहरूलाई म भन्न चाहन्छु कि हाम्रो एकता किन, कसरी हामी एकता भयौँ, हामी बिचमा एकता हुनुपर्छ भनेर सम्पूर्ण जनताहरूले हामीलाई दबाब दिनुभयो र जनताको चाहना अनुसार आज यो एकताको यो समारोहमा हामी उपस्थित भएका छौँ। आँखामा सपना र मनमा बाचा बोकेर, अझ यसो भनौँ, काँधमा जिम्मेवारी, छातीमा इमान्दारिता बोकेर हामी यो ऐतिहासिक कार्यक्रममा उपस्थित भएका छौँ। जनताको चाहना हामीले पुरा गर्यौँ, जनताको आदेश हामीले मान्यौँ र हामीले ऐतिहासिक एकता पनि गर्यौँ। र तपाईहरूको हामीले आदेश मानिसकेपछि, तपाईहरूको चाहनालाई हामीले पुरा गरिसकेपछि अब हाम्रो पार्टीको तर्फबाट, अध्यक्ष हर्क साम्पाङ मेरो तर्फबाट गम्भीरताका साथ म भन्न चाहन्छु कि अब तपाईहरूले हामीलाई साथ दिनुहोस् र साथ दिनुहुनेछ। किनभने ढुङ्गा भर माटो, माटो भर नै ढुङ्गा हुन्छ। यो गाह्रो लगाउने कथा मात्रै होइन, घर बनाउने कथा मात्रै होइन, ढुङ्गा र माटोको सम्बन्ध। अहिले त इँटा र सिमेन्टले पनि बनाउँछ, रड पनि लाउँछ, तर प्रकृति र पृथ्वीको कुरा गर्ने हो भने हजार हजार वर्षमा ढुङ्गाहरू खिँदै गएर माटो हुन्छ, माटोहरू दबिँदै र थिचिँदै गएर ढुङ्गा हुन्छ। यो प्रकृतिको नियम हो। त्यसकारणले ढुङ्गा भर माटो र माटो भर ढुङ्गा, 3 करोड नेपाली जनता अब यो नेपालको माटो, नेपालको बाटोमा अब हामी एकचोटि हिँड्नै पर्छ। अब हामी त्यत्तिकै एकता भएका छैनौँ, हामी इतिहासको गम्भीर समीक्षा गरेका छौँ। इतिहासको त्रुटिहरूबाट हामीले शिक्षा लिएका छौँ भनिन्छ, मरेर जानेहरूबाट सिकिएन भने बाँचेको मान्छेको पनि अर्थ हुँदैन। त्यसकारणले घटेको घटनाबाट शिक्षा लिँदै हामीले शिक्षा लिँदै हामी एकताको यो बिन्दुसम्म आइपुगेका छौँ। वर्तमानको जिम्मेवारी बोध हामीले गरेका छौँ, किनभने जनताको चाहना तिमीहरू एक हौ भन्ने थियो र अहिलेको सबै परिस्थितिको मूल्याङ्कन गर्दाखेरि साँच्चै हामी विचार मिल्नेहरू, मन मिल्नेहरू एक ठाउँमा हुनुपर्छ भन्ने परिस्थितिको माग थियो र हामीले भविष्यप्रतिको जिम्मेवारिता बोध गरेर त्यो जिम्मेदारिताका साथ हामीले यो एकता गरेका छौँ, त्यो प्रतिबद्धताका साथ हामीले एकता गरेका छौँ। र यो एकताले एउटा कोसे ढुङ्गा त साबित गरि नै सकेको छ, बाँकी हामी हाम्रो व्यवहारले देखाउनेछौँ, हाम्रा प्रतिबद्धताले देखाउनेछौँ, हाम्रा अठोट र हामीले गरेको कर्मको परिणामले हामी देखाउनेछौँ। त्यसकारणले यहाँ मैले भन्नुपर्छ कि इतिहासको पुनर्लेखन गर्नु छ। हामी हाम्रा अग्रज र पुर्खाहरूले इतिहासप्रति गरेको त्रुटिलाई हामीले सच्याउनु छ। त्यो जिम्मेवारी बोधका साथ हामीले यो पार्टीमा एकता गरेका छौँ, यो बिन्दुमा हामी भेट भएका छौँ। त्यसकारणले हामी त्यो त्रुटिहरूलाई सच्याउँछौँ। जताबाट तपाईँहरू नाप्नुहोस्, जताबाट तपाईँहरू विषयलाई बुझ्नुहोस्, इतिहासमा गल्ती भएको छ र त्यो गल्तीलाई हामी निसङ्कोच निश्चय नै हामी सच्याउनेछौँ र त्यो प्रण पनि आज हामी तपाईँहरूको समक्ष यो इतिहासको कठघरामा उभिएर हामी यो कसम खाँदैछौँ। अब बाटो अप्ठ्यारो छ, हामीलाई थाहा छ, लामो छ थाहा छ, तर हाम्रो पार्टीको अगाडि स्पष्ट नेपाली जनताको गन्तव्य, नेपाली जनताको भाग्य र भविष्य छ। हामी यो दावाका साथ भन्छौँ, किनभने हामीले धेरै पर क्षितिज देखेका छौँ। न्युटनले भने जस्तै, किनभने हामी पुर्खाको काँधमाथि चढेर क्षितिज हेरिराखेका छौँ। यसको अर्थ हामी इतिहासको राम्रो समीक्षा गरेर त इतिहासको टाकुराबाट अर्को टाकुरामा हेरिराखेका छौँ। इतिहासको गल्तीहरू हामीबाट दोहोरिने छैनन् र यही पार्टी र यो विचारबाट नेपाली जनतालाई यो सारा रोग भोग शोकबाट हामी मुक्त गर्नेछौँ। यो आजको आवश्यकता हो र यो हाम्रो प्रतिबद्धता पनि हो। जनताका मुद्दाहरू धेरै छन्, जनताको मुद्दाहरू धेरै छन्। ती जनताको मुद्दाहरूलाई हामी सडकमा बेवारिसे हुन दिने छैनौँ। आज मुद्दाहरू बेवारिसे छ, मुद्दा उठाउने मुखहरू मूर्छित छन्। यहाँका उत्पीडित जनताका मुद्दाहरू, यहाँका गरिबीको मुद्दाहरू, यहाँका भ्रष्टाचारका मुद्दाहरू, यहाँका असमानताको मुद्दाहरू, राष्ट्रिय स्वाधीनताको मुद्दाहरूलाई हामी सूत्रबद्ध ढङ्गले उठाउनेछौँ। र हामी साँच्चै नै यो देश सगरमाथाको हो र यो देशमा सगरमाथा छ। यही देशमा बुद्ध पनि जन्मेको हो, यो देशमा बुद्ध जन्म्यो, भारतमा ज्ञान प्राप्त गर्यो, चाइनामा ज्ञान छरियो। यो संस्कृतिको पनि हामीले यो हाम्रो सानो देशबाट विशाल सन्देश दिनुपर्नेछ। हामीले विचारको हिसाबले, हामीले व्यवहारको हिसाबले जताबाट हेर्दाखेरि पनि हामीलाई जवाफ दिनुको अर्को छुट छैन र त्यो एउटा यात्रामा हामी छौँ। अब यो पनि हामी विनम्रताका साथ भन्छौँ, हाम्रो गीतको, हाम्रो अध्यक्षले नै लेख्नु भएको रहेछ गीत, त्यो गीत मात्रै होइन, त्यो विचार हो। त्यसको एउटा मात्रै अन्तरा तपाईँले सुन्नुभयो भने गाली गरेर बन्दैन। नम्रताका साथ भन्छौँ हामी, अहिलेको सत्ता सञ्चालक सत्ताधारीहरूलाई जनताले दिएको जनादेश बनादेश भनेर दिएको हो, बनादेश भनेर दिएको जनादेश वाला सरकारले जनताको चाहना राष्ट्रिय आवश्यकता अनुसार तपाईँहरू काम गर्नुहोस् खुरुखुरु।
तपाईहरुलाई कुनै चोर दैलोबाट, ढोकाबाट, झ्यालबाट च्याउनु पर्ने छैन। दुईटै बहुमत पुग्नुको निम्ति मात्रै 2 सिट बाँकी छ। तपाईहरु चोर दैलोहरू, ढोकाहरू नच्याउनुहोस्। देशलाई तपाईहरुले सिस्टममा लान्छौँ भनेर, विधिमा चलाउँछौँ भनेर, राजनीतिकरण भयो भनेर तपाईहरुले प्रश्न उठाएर आउनुभएको छ। अब तपाईहरुले जवाब दिने ठाउँमा तपाईहरु हुनुहुन्छ। त्यसकारणले तपाईहरुलाई सत्ताको मात नलागोस्। हिजो सत्ताको मात लाग्नेहरू आज किनाराकृत भएको छ इतिहासमा। त्यसकारणले त्यो इतिहासबाट तपाईहरुले सिक्नुहोस्। तपाईहरुले कुनै पनि जस्केलाबाट च्याउनु पर्दैन, च्याउनै पर्दैन तपाईहरुले। र तपाईहरुले राम्रो काम गर्नु भएन भने राम्रै गर्नुहोस्। राम्रो कामप्रति हाम्रो तपाईहरुलाई जहिले पनि शुभेच्छा छ, सहयोग छ। तर यदि नराम्रो काम गर्नुभयो भने चाहिँ अब श्रम संस्कृति पार्टी आयो, यो देश जिम्मा लिनुको निम्ति अब श्रम संस्कृति पार्टी तयार भएको छ। हामी कहाँ थाप्न तयार छौँ। मेचीदेखि महाकालीसम्मको जनताहरू, हिमालदेखि तराईसम्मको जनताहरू आज माटोको सिमानालाई भत्काएर, राजनीतिक प्रशासन सिमानालाई भत्काएर विश्वभरि बसेका नेपालीहरू राम्रोसँगले तपाईहरुले सुन्नुहोस् हाम्रो मुटुको ढुकढुकी। तपाईहरुले राम्रो काम गर्नु सक्नुहुन्न भने अब हामी देश जिम्मा लिन्छौँ। ढुक्कसँगले तपाईहरु बस्नुहोस्। अब तपाईहरुले यो कुरालाई फेरि पनि भन्छु, हेक्का राख्नुहोस्। अब तपाई बोली र व्यवहारको कुरा गरौँ। अगाडिको पार्टीहरू, ठुल्ठुला नेताहरू के भए? उनीहरूको बोली र व्यवहार मिलेन। तपाईहरूको पनि सत्ताधारी भएपछि बोली र व्यवहार मिलिरहेको छैन। भोट माग्नु जाँदाखेरि के भन्नुभएको, सुकुम्बासीको बस्तीलाई के भन्नुभएको थियो र के गर्नु हुँदैछ? यो 3 करोड नेपाली जनताको प्रश्न हो। 3 करोड नेपाली जनताको प्रश्न यही हो, तपाईँ के गर्नु हुँदैछ र तपाईँको बाचा पत्रमा के लेख्नु भएको थियो? के बुझौँ कि तपाईँको बाचा पत्र खोस्टा हो? बुझौँ कि तपाईँको बाचा पत्र नेपाली जनताको आँखामा छारो हाल्ने तथाकथित तमसुक हो? तपाईँले जनतासँग गरेको करार पत्रमा, दायाँ बायाँ सही हिसाब गरेर गरेको करार पत्रमा जे लेखिएको छ त्यो बाटो हिँड्नुहोस्, होइन भने तपाईँलाई पनि नाङ्लो ठटाएर मुसो दलेर जुत्ताको माला लगाएर जनताले सिमाना कटाउने दिन नआओस्। जनताको मनमुटुको सिमाना तपाईँहरूले नाघिसक्नुभयो, फेरि माटोको सिमाना तपाईँहरूले काट्नु नपरोस्। यो चेतावनी पनि यो एकता समारोहबाट म गर्न चाहन्छु। पुरानोले के गरे? पुरानोले के गरे? जहिले पनि गरिबको कुरा गरे। मैले बोली र व्यवहारको कुरा गर्दैछु, गरिबको कुरा गरे, गरिबको, गरिबलाई भोट ब्याङ्क बनाए, गरिबको कुरा गरे, सर्वहाराको कुरा गरे, किसानको कुरा गरे, तर सोच सामन्तको राख्यो, तर सोच सामन्तको राख्यो। अनि जीवन चाहिँ पुँजीवादी बितायो, पुँजीवादी, अनि कुरा चाहिँ जहिले पनि समाजवादी गरिरह्यो। मुद्दा उठाउने किसानको, मुद्दा उठाउने सुकुम्बासीको, मुद्दा उठाउने सर्वहाराको, मजदुरको, तर सोच्ने सामन्तीको, व्यवहार जीवन बिताउने पुँजीवादको र कुरा गर्ने समाजवादको यही कुरा नमिलेर ती पार्टीहरूलाई हामीले पनि मसान घाटमा छोडेर हिँड्नु पर्यो। र आज उनीहरू जनताले एक हातमा स्वस्तिक छाप र अर्को हातमा मतपत्र लिएर न्यायाधीश बनेर मतदान केन्द्रमा जाँदाखेरि तपाईँहरूलाई सीमान्तकृत बनाइदियो। तपाईँहरू आज रमिताइराख्नु भएको छ नेपाली राजनीतिमा। त्यसकारणले सत्ताधारीहरूले कान खोलेर सुन्नुहोस्, सत्ताको मात लागेर हिँडिनाएको घोडा जस्तो सबैमाथि बुर्कुसी मार्दै हिँड्ने कोसिस नगर्नुहोस्। जनताभन्दा माथि कोही पनि छैन। ढुङ्गा र माटोको देश हुँदैन, जनता मान्छे समाज सहितको देश हुन्छ। त्यो समाजमा संस्कृति हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ, सोच हुन्छ, उसको आफ्नो आवश्यकता हुन्छ। तर जनतालाई रुवाएर तपाईँ जे गरिराख्नु भएको छ त्यसमा हाम्रो गम्भीर आपत्ति छ, खारेज योग्य छ तपाईँको कार्यक्रम। र हामी सधैँ सडकबाट पनि संसदबाट पनि प्रतिवाद गर्नेछौँ, प्रश्न गर्नेछौँ। त्यो प्रश्नको जवाफ तपाईँले दिनुहोस्। त्यसकारणले फेरि पनि म दोहोऱ्याउँछु कि अन्याय, असमानता, विभेद, भ्रष्टाचार र राष्ट्रिय स्वाधीनता, भ्रष्टाचार रहित देश, राष्ट्रिय स्वाधीनता सहितको देश हामी निर्माण गर्न चाहन्छौँ। हाम्रो पार्टी नेपालकै बाटो, अघि पनि मैले भने, नेपालकै माटो। हिजो एकताको अन्तिम क्षणमा अध्यक्षले अलिकति बोल्नु भएको थियो, विदेशी मात्रै भयो फोटोकपी। मलाई पत्रकारहरूले बाहिर घेरा हालेर सोध्नुभयो, तपाईँहरूले हर्कबात मानेको हो, हर्कबातमा राष्ट्रघात छ र? मैले भने के हर्कबातमा भ्रष्टाचार पनि लुकेको छ? के हर्कबातमा अरू त्यस्तै राष्ट्र र जनतामाथि गरेको अपराधहरू छन्? हो, पत्रकारले भन्नुभयो छैन। छैन भने किन आपत्ति? छैन भने किन आपत्ति? अब बात बनाउने कुरामा त हामी मिल्दैछौँ, जुड्दैछौँ, अझै हामी संसारलाई बुझाउँदै लानेछौँ। यो पार्टीको भयो, यो देशको, संसारको बनाउने कुरामा त अब हामी ब्रेनहरू लगाउनेछौँ, बुद्धिहरू लगाउनेछौँ, हाम्रा कर्मबाट प्रमाणित गर्नेछौँ। भयो भने भयो, भएन भने हामीले कोसिस गरेका थियौँ भन्नु त पाइन्छ नि त। यहाँ त रेडिमेड खाने बानी भएको छ, चाउचाउ चाउचाउ, मही खानु बिर्सेर कोको कोलामा बानी भइएको छ। अन्त हाम्रो जिब्रोले मान्दैन। तर हामी हजार चोटि भनेर, हजार चोटि आफूलाई परीक्षित गराएर, ठुला ठुला मञ्च र समारोहहरूबाट बहस गरेर, ठुला ठुला बिग मिडिया हाउसबाट बहस गरेर, हजारौँ हजार यसका दस्तावेजहरू लेखेर प्रमाणित गर्ने हामी कोसिस त गर्न पाउँछौँ नि। फेरि पत्रकार साथीहरूलाई चाहिँ के साह्रो हौ, पहिलो प्रश्न त त्यही पो, साह्रै गर्नुभयो क्या तपाईँहरूले।
भलामको चिउरा खाएर आएको मान्छे हो।
त्यस कारणले तपाईँहरूले यसमा चिन्ता नगर्नुहोला। हामी कोसिस गर्नेछौँ बाबा, कोसिस गर्नेछौँ। यहाँ दिल्लीको कुरा गरेर बेजिङको छाता ओढे कसैले, कसैले टोकियो जाने भनेर लन्डन पुऱ्याए। हामी त त्यस्तो गर्दैनौँ नि अध्यक्षजी, होइन? कोका खोलाबाट पानी ल्याउँछौँ भनेपछि ल्याउँछौँ ल्याउँछौँ। अब पुल लगाउँछौँ भनेपछि दार्चुलामा लाउँछौँ लाउँछौँ। यो हो बोली र व्यवहारको तादम्यता। यहाँ तपाईँले सिद्धान्तलाई यो कसीमा जाँच्दै लानुहोस्, नहुने कुरा नगर्ने, तर गरेपछि पुरा गर्ने। अहिलेसम्मको त्यही भयो। यति लामो राजनीतिमा तैँले किन गरिनस् त भनेर फेरि पत्रकारले मलाई उता सोध्छ। म त्यतिखेर बसको पनि पछाडि मुढाको सिटमा थिएँ।
ए बस्ता गल्ती बाटोमा जाँदैछ भन्दाखेरि मेरो कुरा सुन्थेन, पान चमाउँथ्यो, पिच्च थुक्थ्यो, गाडी हाँक्थ्यो। त आज त म को पाइलटको रूपमा पुगेँ नि त अगाडि, नजिकै बस्छु, अध्यक्षले उडाएको हेर्छु, भएन भने यसो पो होला भन्छु, होइन होइन यसो पो होला भन्नुहुन्छ उहाँले, अनि गन्तव्यमा पुग्ने हो नि। मुडाको यात्रा थियो, के गर्नुहुन्छ, केही थिएन क्या, हामी एउटा त्यहाँको कारिन्दा थियौँ, केही छैन, यसो यतातिर पनि नजाउँ, लामो हुन्छ। अब यहाँहरूलाई भनौँ कि प्रकृति, संस्कृति र प्रवृत्ति, हामी हाम्रो पार्टी र